Welcome back Davis Technology. दलित समाज उत्थान समिति एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशित मिति चाहिँ 2083 असार 21 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु। दलित समाज उत्थान समिति नेपाल मधेस प्रदेशको सबै जिल्लामा विगत 25 वर्षदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको एक गैर सरकारी संस्था हो। संस्थाले जिल्लाहरूका विभिन्न निकायहरूसँगको सहकार्यमा शिक्षा, जीविकोपार्जन, स्वास्थ्य, खानेपानी तथा सरसफाइ लगायत बालबालिका, महिला, दलित, विपन्न वर्ग, भूमिहीन र दलितको हक हित संरक्षण, न्यायमा पहुँच जस्ता कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। क्याट नेपालसँगको सहकार्यमा महोत्तरी जिल्लाको महोत्तरी, औराही र रामगोपालपुर नगरपालिकामा पोषण प्रोग्राम यस संस्थाद्वारा सञ्चालन भइरहेको हुँदा उक्त कार्यक्रम अन्तर्गत तपसिल अनुसारका कर्मचारी आवश्यक रहेकोले योग्यता पुगेका स्थानीय नेपाली नागरिकहरूबाट दरखास्तको लागि आह्वान गरिन्छ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। पद तथा सङ्ख्या पनि दिएको छ, जसमा चाहिँ प्रोजेक्ट कोअर्डिनेटर पदको लागि माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। जनस्वास्थ्य, पोषण, नर्सिङमा चाहिँ स्नातक तह उत्तीर्ण, स्वास्थ्यसँग सम्बन्धित विषयमा स्नातकोत्तर पढेकालाई चाहिँ ग्राह्यता दिइनेछ भने दिएको छ। आवश्यक योग्यता र तथा सिपहरू पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक सिपहरू के के रहेको छ, तल दिएको छ, जसमा चाहिँ स्वास्थ्य, पोषण र सामाजिक क्षेत्रमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्य र समन्वयमा स्रोत र प्राविधिक विशेषज्ञको लाभ उठाउन व्यावहारिक अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ कार्यक्रम, रणनीति, समूहगत निर्णय र सरकारी नीतिहरू, कार्यक्रम, एसडिजी र जलवायु परिवर्तनको राम्रो बुझाइमा सिप, ज्ञान र अनुभव भएको हुनुपर्नेछ। चारमा रहेको छ बलियो सहजीकरण, वकालत, संवाद, सञ्चार र प्रतिवेदन सिपहरू भएको हुनुपर्नेछ। अर्को रहेको छ अफिस प्याकेज र इन्टरनेटमा कम्प्युटर सिपको साथ अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ लेख्न र बोल्नमा चाहिँ उत्कृष्ट कमान्ड भएको हुनुपर्नेछ दिएको छ। छमा रहेको छ विभिन्न क्षेत्रीय इकाइहरू, निजी क्षेत्रका संस्थाहरू, स्थानीय सामुदायिक संस्थाहरू, दाताहरू र अन्य सरोकारवालाहरू, विशेष गरी प्रदेश र स्थानीय स्तरमा सरकारी प्रतिनिधिहरूसँग प्रभावकारी रूपमा काम गर्न क्षमता भएको हुनुपर्नेछ। कर्मचारी व्यवस्थापन, बजेट र एमएनई कौशल भएको हुनुपर्नेछ। दुई चक्रे सवारीको चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्नेछ। यसमा चाहिँ मोटर बाइक वा स्कुटरको चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्नेछ दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि जुन चाहिँ जिइडिएसआई र एसबिसी अफिसर पदको लागि माग गरेको छ, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। लैङ्गिक अध्ययन, समाजशास्त्र, ग्रामीण विकास तथा अन्य सान्दर्भिक विषयमा चाहिँ स्नातक तह उत्तीर्ण, सम्बन्धित विषयमा चाहिँ स्नातकोत्तर पढेकालाई चाहिँ ग्राह्यता दिइनेछ भने दिएको छ। शैक्षिक योग्यता तथा आवश्यक सिप पनि दिएको छ, जसमा चाहिँ यस विज्ञापनमा आवेदन, यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक सिपहरू रहेको छ, जसमा चाहिँ स्वास्थ्य, पोषण र सामाजिक क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ जिइडिएसआई एसबिसी सामाजिक मान्यता, सुरक्षा कार्यान्वयन र लैङ्गिक रूपान्तरणमा चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ राष्ट्रिय जिइडिएसआई एसबिसी लैङ्गिक उत्तरदायी सुरक्षा नीतिहरू र दिशानिर्देशनहरूसँग चाहिँ परिचित भएको हुनुपर्नेछ दिएको छ। चारमा रहेको छ बलियो सहजीकरण, वकालत, संवाद, सञ्चार र प्रतिवेदन सिपहरू भएको हुनुपर्नेछ। अर्को रहेको छ गुणस्तर, सुरक्षा र उत्तरदायित्वप्रति चाहिँ प्रतिबद्धता साथ एक सहयोगी टोली उन्मुख दृष्टिकोण भएको हुनुपर्नेछ। अर्को रहेको छ सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्य र समन्वयमा स्रोत र प्राविधिक विशेषज्ञको लाभ उठाउन व्यावहारिक अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ विभिन्न क्षेत्रीय एकाइहरू, निजी क्षेत्रका संस्थाहरू, स्थानीय समुदायका संस्थाहरू, दाताहरू र अन्य सरोकारवालाहरू, विशेष गरी प्रदेश र स्थानीय स्तरमा चाहिँ सरकारी प्रतिनिधिहरूसँग प्रभावकारी रूपमा काम गर्ने क्षमता भएको हुनुपर्नेछ। अर्को रहेको छ दुई चक्के सवारी साधन चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्नेछ दिएको छ। यसको लागि पनि चाहिँ तपाईँहरूसँग मोटर बाइक वा स्कुटरको चाहिँ लाइसेन्स भएको हुनुपर्नेछ दिएको छ। यस्ता सिपहरू भएकाले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ एग्रिकल्चर एन्ड मार्केटिङ फेसिलिटेटर पदको लागि माग गरेको छ, जसमा 2 जनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ कृषिमा उच्च मावि तह उत्तीर्ण गरेको, कृषिसँग सम्बन्धित विषयमा चाहिँ स्नातक पढेका चाहिँ ग्राह्यता दिइनेछ दिएको छ। यसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता तथा अन्य सिपहरू पनि दिएको छ। कृषि तथा जीविकोपार्जन कार्यक्रम र सामाजिक क्षेत्रमा चाहिँ 3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्ने दिएको छ। बलियो सहजीकरण, वकालत, संवाद, सञ्चार र प्रतिवेदन सिपहरू भएको हुनुपर्नेछ। सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्य र समन्वयमा स्रोत र प्राविधिक विशेषज्ञताको चाहिँ लाभ उठाउन व्यावहारिक अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ जीई डिएसआई सुरक्षा र मेल प्रणालीको चाहिँ ज्ञान भएको हुनुपर्नेछ। अर्को रहेको छ कार्यक्रम रणनीति, समूहगत निर्णय र सरकारी नीतिहरू, कार्यक्रम एसडीजी र जलवायु परिवर्तनको चाहिँ राम्रो बुझाइमा चाहिँ सिप र अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ विभिन्न क्षेत्रीय एकाइहरू, निजी क्षेत्रका संस्थाहरू, स्थानीय सामुदायिक संस्थाहरू, दाताहरू र अन्य सरोकारवालाहरू, विशेष गरी प्रदेश र स्थानीय स्तरहरूमा चाहिँ सरकारी प्रतिनिधिहरूसँग चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गर्ने क्षमता भएको हुनुपर्नेछ। अर्को रहेको छ दुई पाङ्ग्रे अर्थात् दुई चक्के सवारी साधन चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्ने दिएको छ। यस पदको लागि पनि चाहिँ मोटर बाइक, स्कुटरको चाहिँ लाइसेन्स भएको हुनुपर्ने दिएको छ। यस्ता अनुभव अर्थात् सिप भएको चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 4मा रहेको छ अर्को पदको लागि जुन चाहिँ हेल्थ एन्ड वास फेसिलिटेटर पदको लागि माग गरेको छ, जसमा 2 जनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। स्वास्थ्य पोषणमा चाहिँ उच्च मावि तह उत्तीर्ण गरी स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ स्नातक पढेकालाई चाहिँ ग्राह्यता दिइनेछ भने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ स्वास्थ्य तथा पोषणमा चाहिँ तपाईँले चाहिँ +2 पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता तथा सिपहरू रहेको छ। स्वास्थ्य, पोषण र सामाजिक क्षेत्रमा 3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्य र समन्वयमा स्रोत र प्राविधिक विशेषज्ञताको चाहिँ लाभ उठाउन व्यावहारिक अनुभव भएको हुनुपर्नेछ। जनस्वास्थ्य, सरसफाइ, एसडिजी र जलवायु परिवर्तनको राम्रो बुझाइ, सिप, ज्ञान र अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ नागरिक समाजको गतिशीलता, मानव अधिकार, लोकतन्त्र र सामाजिक विकासको उत्कृष्ट समझ भएको हुनुपर्नेछ। अर्को रहेको छ स्थानीय पालिकाहरू, स्वास्थ्य संस्था, सामुदायिक लाभग्राही, स्वास्थ्य आमा समूह, किसान समूह र अन्य सामुदायिक सरोकारवालाहरूसँग चाहिँ सहकार्य र समन्वय स्थापना गरी काम गर्न सक्ने हुनुपर्ने दिएको छ। अर्को रहेको छ पोषण, स्वास्थ्य र सरसफाइ, स्वास्थ्य आमा समूह र कृषकको चाहिँ तालिम गतिविधिहरूको लागि चाहिँ अभिमुखीकरण सत्र सञ्चालन गर्न सक्ने भनी दिएको छ। अर्को रहेको छ दुई चक्के सवारी साधन चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्नेछ। यसको लागि पनि चाहिँ मोटर बाइक वा स्कुटरको चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्ने दिएको छ। आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। व्यक्तिगत विवरण अर्थात् बायोडाटा, निवेदन अर्थात् जब एप्लिकेसन, त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अर्को रहेको छ तालिम तथा कार्य अनुभव पत्रको चाहिँ प्रतिलिपि, अर्को रहेको छ दुईजना सन्दर्भ व्यक्तिहरूको चाहिँ विस्तृत विवरण। यी सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ पेश गर्नुपर्नेछ। आवेदन दिने अन्तिम मिति चाहिँ सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र कार्यालय समयमा र आवेदन पेश गर्ने अन्तिम दिन बिदा परे सोको भोलिपल्टसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। आवेदन पेश गर्ने स्थान र तरिका पनि दिएको छ। स्थान पनि दिएको छ दलित समाज उत्थान समिति नेपालको कार्यालय, जनकपुर धाम 4 वा जलेश्वर नगरपालिका 2, जलेश्वर नगरपालिकादेखि करिब 200 मिटर पश्चिम बखरी जाने बाटो भने दिए। तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर पनि चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ वा यो तल दिएको इमेलद्वारा पनि चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ इमेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ, जसमा चाहिँ इमेल चाहिँ dswcn.vacancy2023@gmail.com रहेको छ। यसमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। चौथो सूचीमा परेका आवेदकहरूलाई मात्र लिखित तथा मौखिक परीक्षाको प्रक्रियामा चाहिँ समावेश गरिनेछ भनी दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई मात्रै लिखित परीक्षा तथा अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क हुनेछ भनी दिएको छ। कुनै पनि आवेदन वा सम्पूर्ण आवेदनहरू स्वीकार र अस्वीकार गर्ने अधिकार संस्थामा सुरक्षित रहनेछ भनी दिएको छ। संस्था तथा कार्यक्रमले चाहिँ कर्मचारी विविधताको चाहिँ प्रवर्धन गर्दछ र कर्मचारीको छनौटमा चाहिँ महिला तथा दलित, जनजाति, मधेसी तथा अन्य अल्पसङ्ख्यक समुदायका उम्मेदवारहरूको चाहिँ समावेशीकरणको लागि चाहिँ सकारात्मक विभेदको चाहिँ आधारमा विशेष ग्राह्यता प्रदान गर्दछ भनी दिएको छ। बाल मैत्री तथा पोषण मैत्री स्थानीय शासन लागू गरौँ, बालबालिकाको लागि चाहिँ संरक्षण समाज निर्माण गरौँ भन्ने मूल नाराका साथ विज्ञापन खुलाएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।